Feeling very proud, sir.
I think सबै होल नेपाल आर्मी देशभरिकोले नै यो फाइनल प्रोग्राम हेरिरहेको छ क्या, होइन? उहाँहरू सबैको लागि चाहिँ तपाईँको मेसेज के छ?
मेरो चाहिँ इन्सपिरेसन मैले भन्ने नै मेरो चाहिँ फर्स्टमा चाहिँ जोसेफ सर हुनुहुन्थ्यो। जोसेफ सर सायद त्यो ठाउँमा चाहिँ अब विनर, सिजन 6को विनर नभइदिनु भएको थियो भने म सायद यो ठाउँमा म आउँदै आउँदिनँ थिएँ। Because उहाँलाई नै मैले चाहिँ जोसेफ सरले चाहिँ यसरी जित्नु भएको छ, उहाँ चाहिँ आइआरबीबाट हुनुहुन्छ, म जानैपर्छ भनेर भन्दाखेरि चाहिँ बल्ल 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 चाहिँ मेरो त्यो सबै कुराहरू चाहिँ च्यानल बाई च्यानल मिल्दै आयो। मेरो संस्थाले हरेक ठाउँमा चाहिँ मलाई चान्स दिनुभएछ। त्यो मलाई चान्स दिएको ठाउँमा मैले कहिले पनि ब्याड रिजल्टहरू मैले कहिले पनि दिएको छैन र आज पनि मैले प्रुभ गरेको छु। यो कुरामा चाहिँ म धन्यवाद भन्न चाहन्छु। पोजिटिभ, लोयल्टी अनि डिसिप्लिनको कुराहरू मैले पहिल्यैबाट पनि गर्दै आएको थिएँ। यो कुराहरू चाहिँ सधैँ हुनुपर्छ। यो डिसिप्लिन भन्ने कुरा चाहिँ अब प्रकृतिले पनि जस्तै एउटा बाचा गरेर गएको हुन्छ कि घाम सट्ट उदाउँछ, उदाएर चाहिँ जुनलाई चाहिँ एउटा के बाचा गरेर गइदिएको हुन्छ कि भोलि अब चाहिँ म आउनेछु भनेर एउटा डिसिप्लिन, एउटा सर्कलमा पनि डिसिप्लिन हुन्छ भनेपछि चाहिँ हामी सबैजना डिसिप्लिन चाहिँ हुनुपर्छ जस्तो लाग्छ। यो डिसिप्लिन भयो भने नै मान्छेहरू बिस्तारै बिस्तारै अगाडि बढ्दै जान्छ भन्ने कुराहरू चाहिँ भन्न चाहन्छु।
अनिश यहाँसम्म त आइपुग्यौ नि तिमी, होइन?
सर। Yes sir.
तिमीले आफ्नै सङ्घर्ष गरेर आइपुगेको हो, आफै मेहनत गरेर आइपुगेको हो।
यस सर।
Obviously few push from your gang leader and little bit of motivation from others. अझ मेन मोटिभेसन के छ तिम्रो?
मेरो मोटिभेसन त मैले अघि पनि सधैँ भन्ने गर्छु, जोसेफ सर। त्यस पछाडि गएर जब मेरो सर हुनुहुन्थ्यो, उहाँ सरको नाम मैले लिन चाहेँ, सरोज सर हुनुहुन्छ मेरो युनिटमा चाहिँ। अर्को सर हुनुहुन्छ, उहाँ चाहिँ राकेश बस्नेत सर हुनुहुन्छ। यो उहाँ दुईजना सरहरू ले चाहिँ ठुलोभन्दा ठुलो सहयोग गर्नुभयो। अरू एज अब जस्तै मेरो युनिटमा जति पनि हुनुहुन्छ उहाँहरूले पनि धेरैभन्दा धेरै सपोर्ट गर्नुभएको छ। सबैजनालाई thank you. मेरो ग्याङ लिडर सर हुनुहुन्छ अनु सर त मैले भनिरहेको छु, रोडिजको लागि एउटा चाहिँ गाइडलाइन्सको लागि जन्मिनु भएको एउटा पात्र नै हो भनौँ न। किनभने उहाँले दिनुभएको गाइडलाइन्स चाहिँ जुन जस्तो अवस्थामा पनि काम वर्क गर्छ क्या। अनि Kabita ma'am, thank you so much. अनि हाम्रो प्रियङ्का म्याम अनि लाउरे सरलाई पनि धेरै धेरै धन्यवाद। मेरो मम्मी बुवा धेरै धेरै धन्यवाद दिन चाहन्छु मेरो मम्मी बुवालाई, र मेरो युनिट मेरो संस्थालाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
Yamaha Racing presents Himalaya Roadies Season 7 Hell or Heaven को टाइटल होल्डर मिस्टर अनिश, तपाईँले के पाउनु भएको छ? तपाईँले पाउनु भएको छ 10 लाख rupees cash.
Thank you sir.
र साथसाथै सो तपाईँले पाउनु भएको छ Yamaha FZ V3,
Thank you sir.
brand new. र हामीसँग यहाँ।